रूपमा बस्नुभएका निर्णायक मण्डलीज्यू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो न्यानो नमन स्वीकार्नुहोस्। कविताको शीर्षक नौलाख तारा, कवि अगमसिंह गिरी। नौलाख तारा उदाए, धरतीको आकाश हाँसेछ, शरद लाग्यो डाँडामा, फुलले प्रीति गाँसेछ। नजरले यहाँ झिलिली, नजरले यहाँ झिलिली, मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको तारा निभेछ, मनको तारा निभेछ। नसम्झ आज नेपाली सजिलै यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको। मनको सपना आँखामा किन हो बाँधी ल्यायौ नि, घरको माया बिर्सेर किन पो यहाँ आयौ नि, घरको माया बिर्सेर किन पो यहाँ आयौ नि। मुटुको रगत एउटै हो, पीडाको बह बेग्लै छ, हामीलाई यहाँ चिन्यौ कि मनको चोट बेग्लै छ। नियाली हेर हामीलाई भिजेको छैन परेला, नियाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गह भिजाए अरूले निर्ध सम्झेला, अरूले निर्ध सम्झेला। बुझ्छ र कसले रोएको मुटुमा काँडा लिएर, अरूको सारमा हाँसेको आँसुको घुट्क पिएर। पहाडी फुल नफक्री किन हो चुडी ल्यायौ नि, पहाडी फुल किन नफक्री चुडी ल्यायौ नि, मनको आगो निभाउन किन पो आयो नि, मनको आगो निभाउन किन पो आयो नि। धन्यवाद।
वार्ड मेम्बर श्रीमान झमक उपाध्याय हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई पनि पुष्पाञ्जली अर्पण गर्न हामी अनुरोध गर्दछौँ। र हाम्रा जिया भरेली साहित्य गोष्ठीका जम्मै पदाधिकारी र एक एक गरेर शालिगमा पुष्पाञ्जली अर्पण गर्न हामी अनुरोध गर्दछौँ। जिया भरेली साहित्य गोष्ठीकी हितैषी सदस्य तथा ढोक्रा गाउँ पञ्चायतकी प्राक्तन आञ्चलिक सदस्य श्री यस कार्यक्रममा अंशग्रहण सभापति महोदयलाई उहाँको आफ्नो मन्तव्य राखिदिन हामी अनुरोध गर्दछौँ।
आदरणीय जिया भरेली साहित्य गोष्ठीका सल्लाहकार, कार्यकारी सभापति।